Hello guys, welcome to my YouTube channel Anand new vlog. So guys, आज चाहिँ हामी आइसकेका छौँ tribhuvan विमानस्थलमा, जो कि guys आज हाम्रो बहिनी चाहिँ Japan जाँदैछ, त्यही भएर उसलाई चाहिँ छोड्न आएको। हामीहरू चाहिँ अलि अगाडि गएपछि हामी चाहिँ अहिले bike parking गर्नेछौँ। अहिले चाहिँ यो हामी विमानस्थलको just अगाडि छौँ, पार्किङको अगाडि। धेरै मान्छेहरूका गाडी छन्, यसको मतलब कयौँ नेपालीहरू बाहिरिने, कयौँ नेपालीहरू बाहिरिँदैछन्। अनि यो विमानस्थलमा हजारौँको लाखौँको भिड छ।
So guys, आज चाहिँ मेरो YouTube च्यानलको thumbnail देखेर तपाईहरुले थाहा पाइसक्नु भएको होला। So guys, आज चाहिँ भने विदेश को जाँदैछ भनेपछि आज चाहिँ हाम्रो अङ्कलको छोरी बहिनी विदेश जाँदैछ, त्यो पनि Japan. So guys, उसलाई चाहिँ हामी छोड्न आएको छौँ। अनि Japan जाँदाखेरिको अनि हाम्रो देशबाट धेरै मान्छेहरू विदेशी गर्छन्। आज यो झलक म देखाउनेछु। tribhuvan विमानस्थलको आज म यस्तो झलक देखाउनेछु। कसैको आँखामा आँसु हुनेछ, कसैको आँखामा खुसी पनि हुनेछ, तर त्यो खुसी भित्रभित्रै गुम्सिएर रोएर बाहिर विदेशीहरू धेरै नेपालीहरू देखिनेछन्, त्यो आज म देखाउनेछु। So guys, आज भने हाम्रो बहिनी पनि जाँदैछ Japan, उसलाई चाहिँ हामी छोड्न आएको। यो चाहिँ guys होइन tribhuvan विमानस्थल हो। So guys, आज चाहिँ बहिनी जान्छ भनेर होला मन अलिकति ऊ भइरहेको छ, हात काँपिरहेको छ। Video बनाउनु भने हात मेरो चाहिँ आज काँपिरहेको छ। आज यो चाहिँ tribhuvan विमानस्थल हो। यो tribhuvan विमानस्थलमा रहेको लाखौँको भिडमा नेपालीहरू बाहिरिने भित्रिने बाहिरिने गर्छन्। यति धेरै मान्छेहरूको भिडमा यति धेरै मान्छेहरू बाहिरिने गर्छन्। आफ्नो देश छोडेर, आफ्ना आमा बुवा family छोडेर चाहिँ धेरै मान्छेहरू बाहिर जाने गर्छन्। यत्रो भिड छ guys. आज त म पहिलोचोटि आएको भएर होला म सकिङमा छु। यति धेरै नेपालीहरू पनि हाम्रो देशबाट छोडेर अरूको देशमा जाँदा रहेछन् भन्ने आज बल्ल मलाई थाहा भयो। भित्रतिरको दृश्य हो। यति धेरै मान्छेहरू छन्। जब Dashain Tihar आउँछ त्यसरी नै धेरै मान्छेहरू रमझम गर्छन्, एकै ठाउँमा बस्ने गर्छन्। त्यस्तै भइरहेको छ guys. धेरै मान्छेहरू विदेशिनु पर्ने भएको छ। यति धेरै मान्छेहरूको भिड छ। मेरो बहिनी हो, अहिले चाहिँ हामी भेटिसकेका छौँ। अनि हामीहरू चाहिँ uncle अनि aunty यता हुनुहुन्छ, अनि हामी चाहिँ अहिले जानेछौँ। यहाँ चाहिँ
समय पनि हुन हुन लागिसकेको छ। अब केही छिनमा अब बहिनीलाई खाँदा माला लगाएर हामी पनि बिदाई गर्नेछौँ अनि उसलाई चाहिँ एयरपोर्टबाट भित्रतिर पठाउनेछौँ। अनि धेरै मान्छेहरू आफ्नो आफ्नो मान्छेलाई खाँदा माला लगाइदिँदै अनि photo खिच्दै बिदाई गर्दैछन्। हरेक मान्छेहरू भित्र जाँदैछन्। अनि हाम्रो आन्टीले पनि खाँदा र माला लगाइसक्नु भएको छ र अब uncle पनि लगाउने तर्खरमा हुनुहुन्छ। अङ्कलले पनि अब खाँदा लगाएर अब बहिनीलाई चाहिँ photo खिच्ने भन्दै हुनुहुन्छ। अब खाँदा र माला अङ्कलले पनि लगाउनु भयो। अनि uncle, aunty अनि दाजु अनि म अलिअलि आफ्नो छोरी भेटी बाहिरतिर जाँदा कसको मन रुँदैन र, त्यो त भइहाल्छ। हात काँपिरहेको छ अनि मन घबराइरहेको छ, धेरै मन दुखेको पनि छ। बिरानो सहर, बिरानो ठाउँ, हावामा उडेर अर्कै देश आफ्नो छोराछोरीलाई पठाउनलाई धेरै गाह्रो हुँदो रहेछ आफ्ना बाबुआमालाई। धेरै मन दुख्छ। हरेकको पीडा यहाँ यस्तै छ, हरेकहरूले यस्तै गरिरहेका छन्, मन सम्हालेर पठाइरहेका छन्। लाखौँको भिडमा हामी पनि छौँ अनि यो दृश्यमा हामी पनि छौँ अनि एकैछिन photo खिच्नेछौँ अनि बहिनीलाई बिदाई गर्नेछौँ। यो पल एकदमै खतरनाक पल भएको छ, भुल्नै नसकिने। मनमा पीडा अनि दुःख। दाजुले खाँदा लगाउँदै बहिनीलाई बिदाई गर्नुभयो। अनि यो समय बिर्सनै नसकिने, साह्रै मन छुने मन। मेरी प्यारी बहिनी, तिमीलाई वैदेशिक यात्राको धेरै धेरै शुभकामना। तिम्रो यात्रा सुरक्षित र रमाइलो होस्। परदेशमा गए पनि आफ्नो देशलाई माया गर्न कहिले नछोड्नु। भविष्यमा ठुलो प्रगति गर्नु, धेरै अगाडि बढ्नु। तिम्रो दाईको मनदेखि नै शुभकामना। शुभ यात्रा मेरी प्यारी बहिनी।
So guys, आज चाहिँ मेरो बहिनी Japan जाँदैछ होइन।
Finally guys, हामीले चाहिँ अहिले बहिनीलाई छोडेर आइसकेका छौँ। ऊ चाहिँ एयरपोर्टभित्र गएपछि अनि हामी चाहिँ बाहिर आइसकेका छौँ। आफ्नै आफ्नै दुःख अनि आफ्नै आफ्नै पीडाहरू छन् सबैका। कसैले आफ्नो 70 सालको आमालाई छोडेर गएका छन् भने कसैले आफ्नो 3 सालको 2 सालको छोराछोरीहरू पनि छोडेर गएका छन्। धेरै मन हलचल हुन्छ त्यहाँभित्र गएपछि, धेरै मन रुन्छ। हजारौँका पीडाहरू छन्, हजारौँका पीडाहरू देख्दाखेरि आफ्नो मन कस्तो कस्तो भएर आउँछ। आज मैले first time यो tribhuvan विमानस्थलमा आएर देखेको छु। मैले योभन्दा पहिले आएको पनि थिइनँ, फेरि म गएको पनि छैन। त्यसैले होला खै मन साह्रै अलि भक्कानिएर आएको छ। अनि हरेक मान्छेहरूको आफ्नै पीडाले आफ्नै परिस्थितिले गर्दा हाम्रो नेपालीहरू धेरै बाहिरिने गरेका छन्। सरकार नै यस्तो भएको छ, भ्रष्टाचारीमा चलिरहेको छ। कसलाई के भन्नु र। युवाहरू बाहिरी खाडीतिर गइरहेका छन् भने अब 10 class पढ्ने नेताहरूले चाहिँ सरकार चलाइरहेका छन्। पढेर पनि के गर्ने, 12 पढेपछि सबैले छोडेरै जानुपर्ने अहिले त उनीहरूको।
यही हो Nepal सरकारको Nepali विमानस्थल tribhuvan विमानस्थल, जहाँ हजारौँ मानिसहरू आउँछन्, हजारौँ मानिसहरू हावामा उडेर अर्कै देश जान्छन्। अनि हरेक बाबुआमाहरू यो airport विमानस्थलमा आउँछन्, आफ्नो छोरालाई बिदाई गर्दै आँसु झारेर यही विमानस्थलमा चटक्क आफ्ना आँसुहरू। आफ्नो देशलाई छोड्न मन त कसलाई पो हुन्छ र, तर पनि बाध्यताले र परिस्थितिले गर्दा आफ्नो देशलाई छोड्नै पर्ने हुँदो रहेछ। अनि घरको स्थिति अनि घरका ऋणहरू अनि बाआमाले लगाएको पुरानो फाटो लुगा change गर्नलाई अरूको देश धाउनै पर्ने रहेछ।
Finally guys, हामीले चाहिँ बहिनीलाई Japan जाने भनेर हामीले एयरपोर्टमा, tribhuvan एयरपोर्टमा छोडेर आइसकेका छौँ। Finally guys, म चाहिँ अहिले रुममा पुगिसकेँ। हरेक मान्छेहरूका पीडा अनि दुःखहरू त्यो त्रिभुवनमा देखिँदो रहेछ। धेरै मान्छेहरू रोइरहेका थिए, मनका पीडाहरू पोखिरहेका थिए। साह्रै दुःख लाग्यो। के भनौँ यार, म त यस्तो दुःख यो tribhuvan विमानस्थलले सबैका आँसु झारिदिने रहेछ। त्यो ठाउँमा गएपछि हरेक मान्छेका आँसुहरू त्यहीँ झर्ने रहेछन्, जहाँ आफ्नो मान्छेले छोडेर जाँदा पराई देशमा अर्कै अर्कै हुँदो रहेछ। देख्नेहरूका मनहरू पनि भक्कानिएर आउँदो रहेछ। कति मान्छेहरू गएका थिए, लाखौँको भिड थियो त्यो त्रिभुवनमा, लाखौँको भिड थियो। हो, त्यसैलाई देखेर आज म निराश भएर आएँ। खै के भन्नु, सरकारलाई भनौँ कि आफ्नै युवाहरूलाई भनौँ भने 12 पढिसकेपछि विदेश जाने मानसिकता नै भइसक्यो। यदि नेताहरूलाई भनौँ भने भ्रष्टाचार भइसक्यो। यदि आफै स्वयंलाई भनौँ भने आफ्नो घरको स्थितिले यो आफ्नै देशमा गरी खान सकिँदैन। कसलाई सुनाउँ, कहाँ जाउँ, दिनभर हरेक दिन हडताल बन्द भइरहने यो मेरो देश। अनि युवाहरूलाई बाहिरतिर खाडी मुलुकतिर पठाइरहने मेरो देश, कसलाई भनौँ, कुनै शब्द नै छैन। आज मेरा हरेक शब्दहरू यहीँ टुङ्गिए। मेरा देशका साथीभाइहरू सबै विदेशतिर लागे। अनि कसैले छोराहरू घुमाए, कसैले श्रीमान घुमाए, कसैले बाबुआमा घुमाए। अनि त्यो तस्बिरहरू, ती देखिएका झलकहरू, त्यो कुनै मेला थिएन, त्यहाँ कुनै Dashain Tihar थिएन। आफ्नो देश छोडेर बाहिर गएपछि आफ्नो देश रित्तो भएको छ। यस्तै हुने हो भने हाम्रो देशमा बाँकी को रहला? बुढापाका, साना साना बालकहरू, बस युवाहरूको त यो देशै छैन। बुढाहरूले नै देश चलाएका थिए, बुढाहरूले नै गाउँ चलाउनेछन्। अब युवाहरू भने त खाडी मुलुकमा कोही त Qatar, कोही त Saudi, कोही Japan, कोही Canada, कोही America. पढे लेखेका युवाहरू बाहिर विदेशिन्छन्। अनि बुढाबुढीले गाउँ चलाउँछन्, अनि भ्रष्टाचारी बुढाबुढीले, नेताहरूले देश चलाउँछन्। अनि हामी युवाहरू भने चाहिँ
खाडी मुलुकमा जानुपर्ने हुन्छ। यो सरकार यसलाई सकिन्छ भने थोरै होइन धेरै नियन्त्रण गर है। म सबै Nepali दाजुभाइहरूलाई भन्न चाहन्छु, आफ्नो देश, आफ्ना देशमा बसेको यो जन्मभूमिलाई छोडेर जान त कसैलाई रहर लाग्दैन, तर पनि केही प्रयासहरू हामी युवाले नै गर्नुपर्छ। So guys, आजको vlog पनि साह्रै मन दुखाउने vlog थियो। tribhuvan विमानस्थलमा म आज गएको थिएँ मेरो बहिनीलाई छोड्न। हरेकका आँखामा आँसुहरू थिए, हरेकका आँसु वर्षा जस्तै टिमटिल टिमटिल गर्दै आँसुहरूका थोपा झरिरहेका थिए। बुढी आमा, साना साना 2-3 सालका छोराछोरीहरू पनि थिए, अनि युवा दाजुभाइहरू पनि। कसैले बाबुआमालाई विदेश पठाए, कसैले छोराछोरीलाई पठाए, कसैले बुहारीलाई पठाए। यो देश यस्तै हो, सकिन्छ भने सुधारेर देखाऊ सरकार। So guys, आजको vlog पनि यति नै। अर्को फेरि पनि new भ्लगमा आउने नै छु। यदि तपाईँ मेरो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने like, share, subscribe गरी support गर्न भने नबिर्सिनुहोला।